नमस्ते।
नमस्ते, तपाईँलाई स्वागत छ। आज मैले भर्खरै 4 क्लासबाट 5 क्लासमा जानुभएको हाम्रो जेन अल्फा भन्छ होइन? ओके, जेन अल्फालाई मैले निम्त्याएको छु। आज विशेष गरी आजको दिन स्याटरडे, शनिबार, शनिबारलाई हामीले प्र्याक्टिकल्ली रूपमा एउटा थ्योरिकल्ली मात्रै होइन कि प्र्याक्टिकल्ली हामी कतै घुम्ने, त्यसपछि चाहिँ स्टोरहरूमा हामीले केही प्र्याक्टिकलहरू, केही आउट नलेजहरू ज्ञानको लागि हामी यहाँ आएका छौँ। आज तपाईँ कहाँ आउनुभएको छ?
म यहाँ आरजी स्टोरमा आएको छु।
आरजी स्टोरमा। आरजी स्टोरमा के के पाउँछ?
आरजी स्टोरमा फोन, फोन एक्सेसरिजहरू पाइन्छ।
ओके, हामी चाहिँ आरजी स्टोरले मोबाइल सुपथ मूल्यमा दिनुको साथै एसेसरिज पनि ब्रान्डेड धेरै मोर काइन्ड अफ कम्पनीका एसेसरिजहरू पनि हामीसँग एभाइलेबल छ होइन? ओके, तपाईँलाई म विशेष गरी आज केही आउट नलेजहरू सोध्नेछु। मिल्छ कि मिल्दैन, हामी कुनै प्रिपेयर गरेका पनि छैनौँ, गरेका छौँ त छैनौँ होइन, प्रिपेयर गरेका छैनौँ। हामी चाहिँ आउट नलेजहरूको बारेमा कुरा गर्नेछौँ। जस्तै मानिसहरू हर पल धेरै दुःख कष्ट गरिरहेका हुन्छन्। कतिपयले आफ्नो शरीरलाई दुःख दिएर भारी बोकेर होस् या धेरै हार्ड काम गरेर होस्, कतिपयले आफ्नो स्किल प्रयोग गरेर, आफ्नो माइन्डलाई प्रयोग गरेर सहज इजी तरिकाले पनि अर्निङ गरिरहेका हुन्छन्। हिजोको र आजको समय झन् बदलिएको छ, किनकि अहिले झन् टेक्नोलोजीको प्रयोगले गर्दा इजी पनि भएको छ। त्यसैले मानिसहरू तिनवटा कुरा प्राप्तिको लागि लडिरहेका हुन्छन्। बिबिभी। एउटा बी भनेको ब्याङ्क ब्यालेन्स हो। ब्याङ्क ब्यालेन्स आफूलाई अर्जेन्टली आफूलाई आवश्यकता पूर्तिको लागि पैसाको लागि एउटा ब्याङ्क ब्यालेन्स होस् भन्न चाहन्छ। अर्को बी हो आफ्नो बासको लागि एउटा बिल्डिङ होस् भन्न चाहन्छ। अर्को भी भनेको बिबिभी भनेको थिएँ नि मैले, एउटा भी भनेको भेहिकल्स, हामी चाहिँ जुनसुकै ठाउँमा वारपार गर्नको लागि एउटा कार होस्, एउटा साधन होस्, यी तिनवटा प्राप्तिको लागि मान्छे हरेक अप्ठ्यारा या सजिला काम एउटा सङ्घर्षमा हुन्छ, स्ट्रगल एकदमै गरेको हुन्छ। तर यो संसारमा अहिले संसारको म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि एउटा विशेष गरी अर्निङ कसरी गर्छ र यो संसारको मानिस अहिले जति पपुलेसन छ यो पपुलेसनमा सबैभन्दा ठुलो रिचेस्ट पर्सनको नाम भन्नुहोस्।
Elon Musk.
Elon Musk. अनि चाहिँ उहाँको केही छ कम्पनीको बारेमा थाहा? उहाँको विशेष गरी कुन कम्पनी हो?
उहाँको छैन। मेरो थिङ चाहिँ टेस्लाको हो।
टेस्लाको। ओ यस, करेक्ट करेक्ट, ओके ओके, ठिक छ। यो मिल्नुपर्छ या मिल्नु पर्दैन फरक पर्दैन, किनकि हामीले कुनै प्रिपेयर गरेका छैनौँ। ओके, हामीले बिबीका कुरा गऱ्यौँ, बिबिभीका, र रिचेस्ट पर्सन संसारको को छ भन्दा एलन मस्क भन्नुभयो, ठिक छ। अनि अर्को प्रश्न, नेपालको सबैभन्दा रिचेस्ट पर्सनको व्यक्तिको नाम भन्नुहोस्।
विनोद चौधरी।
विनोद चौधरी। उहाँको केही एउटा दुईवटा कम्पनीको नाम थाहा छ?
YY noodles.
अनि अरू के के छ?
अरू छैन।
अरू कम्पनी नै छैनन्? नै विनोद चौधरीका चाहिँ उहाँको वाइवाई नुडल्स मात्रै हो, अरूहरू पनि छन्, धेरै छन्। जस्तै हस्पिटल छ, त्यसपछि सिजी ग्रुपका अरू इलेक्ट्रोनिक्सदेखि लिएर होटेल हरेकमा इन्भेस्ट छ, ब्याङ्कमा है।
हस्पिटल।
त्यसैले त रिचेस्ट पर्सन कसरी हुन्छ भने पैसा गोदाममा राखेर रिचेस्ट होइन कि ट्याक्स गभर्मेन्टलाई, सरकारलाई धेरै अरू अरू व्यक्तिमा कम्पेयरमा धेरै तिरेको कारणले सिजी ग्रुपले धेरै पेमेन्ट सरकारलाई ट्याक्स तिरेको कारणले गर्दा उहाँ रिचेस्ट पर्सनको ऱ्याङ्किङमा पर्नुभएको हो। अनि इन्डियाको सबभन्दा रिचेस्ट व्यक्तिको नाम के हो?
इन्डियाको मुकेश अम्बानी।
मुकेश अम्बानी, करेक्ट। ओके, ठिक छ। अनि तपाईँको रुचि के छ व्यक्तिगत रूपमा?
मेरो आउट नलेजमा र खेलकुदमा छ।
खेलकुदमा छ। खेलकुदमा विशेष गरी कुन कुनमा छ?
फुटबलमा छ, बास्केटबलमा छ, ब्याडमिन्टनमा छ।
ए, football, basketball, Badminton, okay.
badminton.
अनि यो संसारमा अहिले एकदमै चिनिएका कहलिएका फुटबलरको नाम भन्न सक्नुहुन्छ?
नेपालका कि दुनियाँका?
दुनियाँका।
दुनियाँका Ronaldo, Cristiano Ronaldo, Lionel Messi, Neymar.
Okay, ठिक छ। अनि चाहिँ यो ठिक बेठिक हामी पुरै ज्ञाता, यसका नलेजका ज्ञाता चाहिँ होइनौँ। यो चाहिँ हाम्रा दर्शकहरूलाई यो एन्सर मिलेको मिलेन उहाँलाई छोडिदिउँ। ओके, अनि यो संसारका मानिसहरू पुरै सङ्घर्षमा छ आफ्नो जीवनयापनको लागि, होइन? त्यो मैले अलरेडी भनिसकेँ। त्यसपछि अब तपाईँ अहिले 4 क्लासबाट 5 क्लासमा जानुभयो, होइन? अनि तपाईँका भोलिका योजनाहरू के छन्? भोलि एसईई गर्नुहुन्छ, आफ्टर एसईई, त्यसपछि 12 गर्नुहुन्छ। अनि एकदम विशेष गरी म यो गर्न पाए हुन्थ्यो, म यो यसमा रुचि छ भन्ने केही छ अहिले?
छ।
के छ?
म चाहिँ अहिले म्याथ्समा ह्युमन क्यालकुलेटरमा छ।
ओ, ह्युमन क्यालकुलेटर बोय पनि हो। ल, त्यसो भए एउटा ट्राई गरौँ है, ट्राई गरौँ। हामी प्रिपेयर कुनै पनि छैन, तर ट्राई गरौँ। यो चाहिँ क्यालकुलेटर निकालौँ, होइन? ओके, म चाहिँ 5वटा क्वेसन गर्छु, 5वटा सोध्छु। यो कुनै विदाउट प्रिपेयर होइन, तर यसमा 3वटा जति मिल्यो भने तपाईँले चाहिँ साँच्चीकै रहेछ भन्ने हामी विश्वास गर्छौँ है। Okay, 50 plus, 60 plus, 90 plus, 70 plus, 30 plus.
50 plus, 60 plus, 90 plus, 70 plus, 300.
Correct. And then one more. 45 plus.
45 plus,
Wait, wait, huh? I mistake. 45 plus, 60 plus, 70 plus, 100 plus, 10 plus.
45 plus, 60 plus, 70 plus, 100 plus, 285.
Correct. Again one more. 40 plus, 100 plus, 60 plus, 30 plus, 20 plus.
40 plus, 100 plus, 60 plus, 30 plus, 250.
Correct. How? Again one more. 35 plus, 25 plus, 30 plus, 70 plus, 20 plus, 80 plus,
35 plus, 25 plus, 30 plus, 70 plus, 20 plus, 80 plus,
20 plus, 10 plus.
20 plus, 390,
No,
380.
it's a mistake. But you little bit, I mean 290.
Oh, I mistake.
290. Again one more.
I guess 290.
50 plus, 20 plus, 70 plus, 35 plus, 15 plus.
50 plus, 20 plus, 70 plus, 35 plus, 185, 195. Yes.
It's also mistake. Okay, again one more. 25 plus, 60 plus, 40 plus, 20 plus,
25 plus, 60 plus, 40 plus, 20 plus, 10 plus,
10 plus, 30 plus.
185.
Correct. मैले अलमोस्ट 5-6 क्वेसन सोधेँ, उहाँको चाहिँ 3-4वटा मिल्यो, 4 पटक सोद्धा मिल्यो। ल ठिक छ, यस्तै प्र्याक्टिस हामीले चाहिँ without prepare, we just trying होइन, मैले केही आफ्नै तरिकाले सोधेको थिएँ, चाहिँ उहाँले केही कुराहरू मिलाउनु भयो। तपाईँलाई धन्यवाद। साँच्चीकै ह्युमन क्यालकुलेटर बोय भन्न मन लाग्यो। धन्यवाद छ। अगेन फ्युचरमा झन् नै राम्रो हुँदै जाओस्। धन्यवाद।
ठीक।